विगतमा उहाँले धेरै काम गरे पश्चात उहाँले पनि यो सिन्कोनाको पनि कर्तव्य बन्छ र ठिक गर्नुपर्छ भन्ने विचारलाई लिएर उहाँले विगतको चुनावमा प्रतिद्वन्द्वी गरेको थिए र उहाँले एउटा राम्रो मार्जिनमा उहाँले पनि मतदान प्राप्त गरेका थिए। तर उहाँले पनि अब प्रजातान्त्रिक मोर्चाको विचारमा नै रहेर आउँदो जुन यो सिन्कोनाको समस्याहरूको ठेका छ यसलाई भोलिको दिनमा अगाडि बढाउनुपर्छ भन्ने यो सुविचारले नै उहाँ आत्मसात गरेर आज अनित थापाज्यूको विचारमा सम्मिलित हुन आइरहेको छ र उहाँलाई म मञ्च कहाँ स्वागत गर्न चाहन्छु। मुनाल घिसिङज्यू उहाँलाई र गोर्खा जनमुक्ति मोर्चा विगतमा उहाँले पनि युनियनमा थुप्रै थुप्रै काम, म प्रथमतः उहाँलाई बोलाउन चाहन्छु। उहाँले पनि धेरै कार्य गर्नुभएको छ र उहाँलाई पनि म मञ्चस्थ भइदिने जो बीजेपीमा कार्य गर्नुहुन्थ्यो र उहाँले पनि अनित थापाज्यूको विचारलाई मन पराएर उहाँ पनि हामी समक्ष सम्मिलित हुन आइरहेको छ। उहाँलाई पनि साधुवाद जनाउन चाहन्छु र उहाँलाई पनि मञ्चमा आइदिने अनुरोध गर्दछु। र उसरी नै सर जो विगतमा खरसाङमा नै उहाँले झन्डा ग्रहण गरिसक्नु भएको छ र समष्टिमा उहाँलाई पनि छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा उहाँ पनि सम्मिलित भइसकेको छ र उहाँलाई पनि म स्वागत अभिवादन जनाउन चाहन्छु। र सबै लाइनबद्ध भएर बसिदिने सविनय आग्रह गरे। शिवकुमार ठकुरी सुख यहाँ लाइनबद्ध भएर सविनय आग्रह गर्दछु। उसरी नै मुनाल घिसिङसँग मन्तोष शर्मा, योगेन छेत्री, प्रभात तामाङ, सविता गुरुङ, शोभा गुरुङ, सुखदेव तामाङ, रबिन छेत्री, धीरज तामाङ, अमृत तामाङ, उमेश राई, जीवन तामाङ, नरेन तामाङ, कल्पना शर्मा, सुजाता छेत्री, अमन तामाङ उहाँहरूलाई पनि मञ्चस्थ भइदिने सविनय आग्रह गर्दछु। ससिया राईको अगुवाईमा अनुज थापा, विनोद छेत्री, अनसन मदन राई, भूषण मगर उहाँहरूलाई पनि मञ्चस्थ भइदिने सविनय आग्रह गर्दछु। लाब्दा बस्तीबाट लाक्पा शेर्पा, नर्बु शेर्पा, सबिना शेर्पा, बिसु गुरुङ, मिक्का गुरुङ, कमल राई, गजेन राई, निर्मल राई, किशन राई, सञ्जीव राई, अजय गुरुङ, स्मिता मुखिया उहाँहरूलाई पनि मञ्चस्थ भइदिने सविनय आग्रह गर्दछु। सबै हामी समक्ष आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साथै अनित थापाज्यूको सुविचार, सुख शान्ति समृद्धिलाई बचाएर राख्नुपर्छ भन्ने जुन विचारलाई आत्मसात गरेर सम्मिलित हुन आउनुभएको यी सबै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आजदेखि सम्मिलित भइरहेको छ। यसोसले उहाँहरूलाई खदा लगाएर साथै पार्टीको झन्डा प्रदान गरिदिनु हुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष माननीय अनित कुमार थापाज्यू, साथै आजको कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने साथै मङ्पु लाब्दा समष्टिका पार्टीका अध्यक्ष क्षेत्रीय सभासद माननीय रतन कुमार थापाज्यू, केन्द्रीय समिति राम पोखरेलज्यू, गगन राईज्यू, युवा शक्ति अध्यक्ष जोन राईज्यूलाई म मञ्चस्थ भइदिने सविनय आग्रह गर्दछु। सिपी शर्माज्यू उहाँहरूलाई म अगाडि आएर यो आजको महत् कार्यक्रम तपाईँ सबैले आजको हाम्रो परिवार बढेकोमा ताली लगाएर स्वागत गरिदिने सविनय आग्रह गर्दछु। यो खुसीको दिन, यो सुख शान्ति समृद्धिको सोचलाई अघि बढाउनेछ। यसोसले हामी मङ्पु लाब्दा समष्टि पार्टी सम्पूर्ण शाखाका प्रतिनिधिगण, नारी शक्ति, युवा शक्ति, युनियन समष्टि, केन्द्रीय समिति जति पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका परिवार छौँ, सबैलाई खुसी व्यक्त गर्न चाहन्छौँ। र।
सबै सबै या विविध विधाहरूमा हामी सम्पन्न छौँ भन्नु सक्दरहेछौँ भन्ने प्रमाण गरिसक्नु भएको छ। यो पहाडमा शान्ति राख्ने नेताज्यूलाई नै श्रेय जान्छ। जसले उहाँलाई देख्दा हामी खुसी हुन्छौँ। म उहाँलाई देख्दा म यसको ढुवाङ।